हिजो र भोलि यी यस्ता दिनहरू हुन् जसमा वर्तमानमा रहेर कसैले पनि केही गर्न सक्दैन। हो, भोलिको बारेमा आज अवश्य पनि योजना बनाउन सकिन्छ। हिजो गइसक्यो, हिजो जे गरियो त्यो हिजै गरिसकिएको छ, त्यसमा आज केही गर्न सकिन्न। त्यसैले हिजोको बारेमा चिन्ता लिनु मूर्खता हो। हो, बरु हिजोबाट आज सिक्न अवश्य सकिन्छ। आजको दिन सही दिन हो। आज सही ठिक काम गर्नु, आज आफ्नो ख्याल राख्नु, आज माया गर्नु, आज विश्वास गर्नु, आज खुसी रहनु, आज सही ढङ्गले दिन बिताउनु, आजमा ध्यान दिनु, भोलि स्वतः राम्रो हुनेछ र तपाईँको जीवन सुन्दर बन्नेछ। भनिन्छ, learn to live in the present moment. That's right way to live happily. You can only be happy when you learn to live in present, the now moment, and you will see how beautiful life is. Try, I'm sure you will say life is beautiful. नमस्ते, म सल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईहरू समक्ष फर्टिलिटी अर्थात् प्रजनन क्षमता साथै इन्फर्टिलिटी अर्थात् बच्चा हुन नसकेका महिला वा पुरुषको बाँझोपनको समस्याको उपचारका केही विधिबारे जानकारी दिनेछौँ। साथै बच्चा जन्माउनुभन्दा अगाडि र गर्भावस्थामा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने महत्त्वपूर्ण विषयमा कुरा गर्न हामी समक्ष हुनुहुन्छ स्त्रीरोग विशेषज्ञ डाक्टर नुटन शर्मा।
टेस्ट ट्युब बेबी कसरी गर्ने, के गर्ने, त्यो त हामी बिरामीले बुझाइहाल्छौँ जहिले बिरामी हामीसँग आउँछ। पर कुन पेसेन्टले आउनु पर्यो, कुन पेसेन्टले थाहा हुनु पर्यो कि म अब जानुपर्छ ट्रिटमेन्टको लागि, this is very very important. कसैको 1-2 वर्ष भइसकेको छ, उमेर 30 बढी भइसकेको छ, 35 पुग्न लाग्नु भएको छ, पहिले इन्फेक्सन भइसकेको छ या एबोर्सन्स भइरहेछ, या श्रीमानको स्पर्मको काउन्ट एकदमै कम छ, या उहाँको फ्यामिलीमा सबफर्टिलिटी छ, यस्तो केसेसहरूले आउनै पर्छ, चेकअप गराउनै पर्छ। हामी प्रायः त एउटा कपलले स्क्रिन गर्छौँ, हस्बेन्ड वाइफ दुइटैले स्क्रिन गर्छौँ। स्क्रिन गरेर उहाँको कुन फ्याक्टरले प्रब्लम हो। फेरि सबैले टेस्ट ट्युब बेबी चाहिन्छ भन्ने पनि छैन। कसै कसैले अन्डा मात्र नबन्ने कारणले पनि बच्चा बस्दैन। कोही यति मोटो हुन्छ, पोलिसिस्टिक ओभरिज हुन्छ, जसमा अन्डा धेरै हुन्छ पर बच्चा अन्डा बन्दैन, ओभुलेसन हुँदैन, त्यसले हामी ट्याब्लेट्स दिएर, इन्जेक्सन दिएर अन्डा बनाउँछौँ, तिनीहरू त्यतिकै बच्चा बस्छ। कसै कसैको स्पर्मको मात्रा कम हुन्छ श्रीमानमा, त्यो केसेसमा हामी अन्डा बनाएर अन्डा ट्र्याक गरेर इन्टरकोर्स राख्नेको सट्टामा हामीले स्पर्म्सलाई लिएर स्पर्म्सलाई वास गरेर राम्रो स्पर्म्स पार्टिकलभित्र हालिदिन्छौँ, that is IUI. त्यसले पनि कन्सेप्सन हुन्छ। सो सबैले आइभिएफै चाहिन्छ भन्ने छैन। सिम्पल एउटा ओभुलेसन इन्डक्सन, सिम्पल एउटा आइयुआई, कहिले कहिले सिम्पल ट्रिटमेन्ट, कहिले कहिले टाइम्ड इन्टरकोर्स। मान्छे यति बिजी हुन्छ आफ्नो लाइफमा, उनीहरूलाई थाहै छैन कुन बेला सेक्स राखेर बच्चा हुन्छ। त्यो टाइम मिलाइदियो भने पनि कति कतिचोटि प्रेग्नेन्सी हुन्छ। सो इन्फर्टिलिटी एउटा भेग टर्म हो। टेस्ट ट्युब बेबी हामी कहिले जान्छौँ? जहिले it is very very critical, जहाँ कुनै पनि फ्याक्टर्स छैन नर्मल कन्सेप्सनको लागि। सो प्रायः त मेन इन्फर्मेसन यो हो कि यदि 1 इयर भइसकेको छ, हजुरहरूले बच्चा ट्राई गरेर राख्नु भएको छ, हजुरको उमेर बढी भएको छ या हजुरले प्रब्लम छ भने मेडिकल एडभाइस लिनुहोस्, टाइममा ट्रिटमेन्ट लिनुहोस्। हजुरको उमेर हुँदा हुँदा, अन्डा हुँदा हुँदा आफ्नै अन्डाबाट बच्चा बन्छ। टेस्ट ट्युब बेबीमा पनि कहिले कस्तो हुन्छ भने, अब जस्तो तपाईँले सुन्नुभयो होला, मेरो 54 इयर्सको जसको 5 वर्ष महिनावारी सुकेको, मैले ट्रिटमेन्ट आइभिएफ गरेको, ट्विन प्रेग्नेन्सी डेलिभरी भएको, बच्चाहरू यत्रो भइसक्यो। त्यो पेसेन्टको त अन्डै थिएन। हामीले एउटा यङ पेसेन्टको अन्डा लिएर उहाँको स्पर्म, उहाँको हस्बेन्डको स्पर्म लिएर बच्चा बनाएर उहाँको पाठेघरमा हालेको। आज she is a mother of 2 kids. त्यसै कारणले टाइममा ट्रिटमेन्ट लियो भने आइभिएफको पनि सक्सेस राम्रो छ अनि we can give treatment to each and every case, मलाई त्यस्तो लाग्छ। सबभन्दा इम्पोर्टेन्ट कारण त बढ्दो उमेर हो। उमेर बढ्यो भने डिमाशयमा अन्डाको मात्रा कम हुने कारणले बाँझोपन हुन्छ, किनकि तपाईँको जिउमा अन्डै छैन या अन्डै कम भइसक्यो भने नराम्रो अन्डाहरू मात्र बाँकी हुन्छ, तिनीहरू राम्रो बच्चा बनाउँदैनन्, एबोर्सन बढ्दै जान्छन्। त्यही भएर 35 पुगेपछि एबोर्सनको रेट एकदमै हाई हुन्छ। यङ पेसेन्टमा एबोर्सनको रेट कम हुन्छ, किनभने अन्डा जहिले पुरानो पुरानो अन्डा मात्र बाँकी हुन्छ जिउमा, तिनीहरूको क्वालिटी राम्रो हुँदैन एन्ड तिनीहरू बच्चा यदि बनाउँछन् भने एबोर्सन चान्स हाई हुन्छ। दोस्रो कुरा इन्फेक्सन मैले भनिसकेँ, सङ्क्रमण। तेस्रो इम्पोर्टेन्ट कुरा हो अहिले आजको लाइफको लाइफ स्ट्रेस। केटा मान्छेको पनि एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। एक टाइममा हामीले त्यो फ्याक्टरले त्यति राम्ररी देख्थेनौँ, अहिले हामी ओलिगोस्पर्मिया एकदमै कमनली पाउँछौँ, भनेको स्पर्मको मात्रा कम हुने, स्पर्म एबनर्मल हुने एकदमै कमन छ, किनभने यो स्ट्रेसफुल लाइफमा डाइट हुँदैन, मान्छे कुदेको कुदे हुन्छ, स्ट्रेसफुल लाइफ हुन्छ, अरू फ्याक्टर्सले एकदम इम्पोर्टेन्ट प्ले गर्छ, हिटले गर्छ, जस्तो तपाईँको अकुपेसनले। तपाईँले हेर्नु बाहिरतिर मान्छे जुन जान्छन् काम गर्नलाई, तिनीहरू आउने बेलामा तिनीहरूको स्पर्म काउन्ट कम हुन्छ। हिटमा काम गर्यो कि, केमिकल एक्सपोजर भयो कि, ड्राइभरहरू हुन्छन् तिनीहरू एकदम सिटमा बसेर कन्टिन्युसली ड्राइभ गर्छन्, हिटको एक्सपोजर हुन्छ, सो सौनाको एक्सपोजर हुन्छ, so heat exposure, chemical exposure, stress, यिनीहरूले पनि स्पर्म काउन्ट कम गराउँछन्। यो केटा मान्छेहरूको लागि पनि भयो। केटी मान्छेमा अहिले रिसेन्टली नयाँ आउने कारण इज मोटोपन, ओबेसिटी। तपाईँ हेर्नुहोस् अहिले यति कम एजमा पनि मान्छे 75, 80, 85, 90 किलो हुन्छ। पोलिसिस्टिक ओभरिज एकदम कमन भइसकेको छ। पोलिसिस्टिक ओभरिज एउटा यस्तो डिजिज हो जसमा डिमाशयमा अन्डा टन्न हुन्छ, मान्छे मोटो हुन्छ, उसको पिरियड्स रेगुलर हुँदैन, उसको बडीमा जिउमा कपालहरू अलिकति बढी ग्रोथ हुन्छ, अन्डा बन्दैन, अनि त्यसै कारणले बच्चा बस्दैन। यो ट्रिटेबल हो, अलिकति वेट लस गराएर मेडिकेसन दिएपछि मजाले बच्चा बस्छ। सो वेटलाई पनि कन्ट्रोलमा राख्ने, एउटा हेल्दी लाइफ बिताउने, इन्फेक्सन कन्ट्रोल गर्ने, सकेसम्म अलिकति समस्या भयो भने डक्टरको अप्रोच गर्ने, इन्फेक्सनको ट्रिटमेन्ट गराउने। यदि हामी यो सबै कुरा फलो गर्छौँ भने I think हामीले धेरै मात्रामा बाँझोपन कन्ट्रोल गर्न सक्छौँ। सबभन्दा मेरो एउटा इम्पोर्टेन्ट कुरा भन्न यो छ कि मान्छेले प्रोफेसन हेर्छ, मनी हेर्छ, सबै कुरा हेर्छ, पछि गएर बच्चा प्लान गर्न सोच्छ। तपाईँ बच्चा प्लान पहिला सोच्नुहोस् बिहे गरेपछि। तपाईँले प्रोफेसन जहिले पनि पाउनुहुन्छ, मनी जहिले पनि पाउनुहुन्छ, पर आफ्नो डिमासेको अन्डा पाउनुहुन्न। You won't get your own eggs back. अहिलेको नयाँ ट्रेन्डमा हामीले के गर्छौँ, जस्तो तपाईँको एक्टर्स छ या कुनै हाई प्रोफेसनल मान्छे छ, तिनीहरूले त they don't want to become pregnant early. तिनीहरू त म त भाइ 5 इयर्स पछि बल्ल गर्ने, तिनीहरूको एग्स हामी फ्रिज गरिदिन्छौँ, तिनीहरूको अन्डा निकालेर फ्रिज गरिदिन्छौँ। फ्रिज गरेपछि उहाँ 5 इयर्स पछि पनि चाहनुहुन्छ अब म बच्चा प्लान गर्ने भने उहाँको अन्डा हामीसँग फ्रिज हुन्छ, त्यो फ्रोजन अन्डालाई निकालेर स्पर्म लिएर बच्चा बनाएर प्रेग्नेन्सी गर्न सक्छ। So even that is possible. इभनसम्म हस्बेन्डको केटा मान्छेको कुनै ट्रिटमेन्ट भइरहेछ या उसलाई कुनै क्यान्सर थेरापी लिनु पर्यो या ऊ विदेश जाँदैछ, ऊ 2-3 महिना हुँदैन भने उसको स्पर्म फ्रिज गरेर हामी राख्न सक्छौँ अनि उसको श्रीमतीको ट्रिटमेन्ट गर्ने बेलामा त्यो स्पर्मको युज गर्न सक्छौँ। Physical presence is not important. यो भयो आइभीएफ। म अलिकति अब ल्याप्रोस्कोपीको लागि पनि भन्न चाहन्छु। ल्याप्रोस्कोपी मिन्स दूरबिनबाट अपरेसन गर्न। अनि मान्छेलाई लाग्छ दूरबिनबाट गऱ्यो भने त के सबै निस्केला कि, आधै भित्रै छुट्ला कि, क्यान्सर छुट्ला कि, क्यान्सर होला कि। यो एकदमै रङ कन्सेप्ट छ, यो पनि क्लियर गर्न जरुरी छ। नर्मली दूरबिनबाट गर्ने बेलामा हामी नाइटोमा सानो प्वाल बनाउँछौँ, साइडमा एक दुईवटा सानो प्वाल बनाउँछौँ, नाइटोको प्वालबाट दूरबिन छिराउँछौँ, साइडको प्वालबाट दुईवटा इन्स्ट्रुमेन्ट छिराउँछौँ। पाठीघर छुटाउने भयो कि, ट्युमर निकाल्ने भयो कि, सिस्ट निकाल्ने भयो कि, बच्चा नहुने अपरेसन गर्नु पऱ्यो कि, बच्चा गरी नहुने अपरेसन गरेर रिभर्स गर्नु पऱ्यो कि, सबै कुरा ल्याप्रोस्कोपीले पोसिबल छ। यही तिनवटा प्वालबाट हामी गर्छौँ। यति यति ठुलो ट्युमर्सहरू पनि निकाल्न मिल्छ। एउटा मर्सिलेटर नामको एउटा इन्स्ट्रुमेन्ट हुन्छ, यो इन्स्ट्रुमेन्टले स्लोली भित्र गएर त्यो ट्युमरलाई टुटु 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 गरेर सबै टुक्रा निकालिदिन्छ। सो यत्रै प्वालबाट सबै ट्युमर बाहिर आउँछ। मान्छेले भन्छन् पाठीघर निकाल्ने बेला पाठीघर सिँगै आउँदैन, केही छुटिन्छ कि, त्यो पनि म क्लियर गर्न चाहन्छु। ल्याप्रोस्कोपिकली गर्ने बेलामा जहिले हामी ल्याप्रोस्कोपिक हिस्टेक्टोमी गर्छौँ त्यो बेलामा हामी दूरबिनले पाठीघर छुटाउँछौँ, पर पाठीघर त हामी बच्चा पाउने ठाउँबाट जहाँबाट तपाईँको यत्रो बच्चा निस्किन्छ त्यही भएर हामी पुरो पाठीघर निकाल्छौँ अनि माथिबाटै भित्रबाटै सुचर गर्छौँ। सो पेटमा केही घाउ हुँदैन, यति यति सानो दुईवटा तिनवटा प्वाल मात्र हुन्छ, पुरो पाठीघर सिँगै निस्किन्छ, रोग सिँगै निस्किन्छ, बिरामीले प्रब्लम हुँदैन, बिरामी अर्को दिन हिँड्न सक्छ, प्रायः त बिरामी नेक्स्ट डे घर जान सक्छ, 3 देखि 4 दिनमा ऊ अफिस जोइन गर्न सक्छ, उसलाई कुनै पनि प्रब्लम हुँदैन। So laparoscopy is a very very good type of surgery. जस्तो तपाईँले सुन्नुभयो होला, पहिला सबैले गल ब्ल्याडरको लागि ओपन कोलिसिस्टेक्टमी गर्थ्यो, अहिले प्रायः त 80% मान्छेले ओपन गर्दैनन्, सबैले दूरबिनबाटै गल ब्ल्याडर निकाल्छन्, किनकि त्यो कन्सेप्ट त भइसक्यो नि होइन, दूरबिनबाट गल ब्ल्याडर मजाले निस्किन्छ, केही प्रब्लम हुन्न। त्यस्तै गाइनीको लागि पनि बच्चा निकाल्न बाहेक सबै सर्जरी पोसिबल छ ल्याप्रोस्कोपिकली। तपाईँको ट्युमर निकाल्ने हो, तपाईँको पाठीघर निकाल्ने हो, तपाईँको युट्रसलाई रिपेयर गर्ने हो, तपाईँको सिस्ट निकाल्ने हो, तपाईँको एडिसन छुटाउने हो, बच्चा नहुने अपरेसन गर्ने हो, बच्चा नहुने अपरेसनलाई रिभर्स गर्ने हो, everything is possible laparoscopically. पेसेन्टलाई 2 दिन मात्र हस्पिटल बस्नुपर्छ, पेसेन्टलाई प्रब्लम पनि हुन्न, patient is back to work in 3-4 days. अब ल्याप्रोस्कोपीमा मान्छेले धेरैचोटि सोध्छन् कि ल्याप्रोस्कोपी के छ, कसरी कुन इन्स्ट्रुमेन्ट युज हुन्छ, के हुन्छ। नर्मली कस्तो हुन्छ भने राम्रो देख्दैन कि, झन् क्लियर हुँदैन कि मान्छेको कन्सेप्ट छ। ल्याप्रोस्कोपीमा जुन दूरबीन हामी छिराउँछौँ त्यसमा म्याग्निफिकेसन हुन्छ, हाम्रो आँखाबाट भन्दा बढी म्याग्निफिकेसन हुने कारणले झन् सर्जरी मोर स्पेसिफिक हुन्छ, मोर डिटेल्ड हुन्छ, किनभने सानो सानो कुरा मजाले देखिन्छ। इन्स्ट्रुमेन्ट्स सानो सानो इन्स्ट्रुमेन्ट्स हुन्छ जे भित्र जान्छ अनि त्यसले डिसेक्ट गर्छ, त्यही कारणले ब्लड लस पनि हुन्न, हजुरले ब्लड दिने कन्डिसन्स पनि कम हुन्छ। Specifically, significantly and specifically nice dissection गर्ने कारणले पछि गएर कुराहरू टाँचिँदैन। तपाईँले सुन्नुभयो होला दुईचोटि अपरेसन भइसक्यो, त्यसचोटि त खोल्नै मिलेन, उसको पेट पुरो टाँचेको टाँचे थियो। यसमा किन र एरिया हुन्न, हामीले जहाँ जहाँ काट्ने हो त्यहाँ मात्र काट्दै जाने भने टाँचिँदैन भित्र, पछि गएर पेन कम हुन्छ, पेसेन्ट एकदम मोबिलाइजेसन राम्रो हुन्छ। सो यो सर्जरी एकदमै राम्रो सर्जरी हो। ओपन सर्जरीको इन्डिकेसन छ, कसैलाई एकदम कार्डियो रेस्पिरेटरी प्रब्लम छ, मुटुको समस्या छ, जसलाई एनेस्थेसिया दिनै मिल्दैन, जसको लागि हामीले ढाडमा सुई दिएर गर्नु पर्यो, या त्यो पेसेन्ट्सलाई हामीले ल्याप्रोस्कोपीको कन्ट्रा इन्डिकेसनमा जान्छौँ। एक जमानामा भन्थ्यो धेरै मोटो मान्छे भए ल्याप्रोस्कोपी हुन्न। मैले अस्ति 136 kilos पेसेन्ट्सको ल्याप्रोस्कोपिक सर्जरी गरेर we had lot of information about that गरेको छौँ। त्यो पेसेन्ट नेक्स्ट डे हिँडेर घर गयो। त्यो पेसेन्टको लागि त it's a वरदान, किनभने त्यो पेसेन्ट यदि यत्रो मोटो पेसेन्ट जसको छालै यत्रो मोटो छ, तपाईँलाई त्यो गर्नुहुन्छ भने ऊ त एक हप्तासम्म बेडमा सुत्छ, उसको टाका निकालेपछि वुन्ड इन्फेक्सन चान्स बढी हुन्छ, उसलाई पछि गएर गाह्रो पनि हुनसक्छ, उसले नर्मल लाइफमा पुग्नलाई 2 देखि 3 महिना लाग्छ। Laparoscopy means in 3 days she is normal. So त्यही कारणले laparoscopy is going to replace open surgery very soon in Nepal also. सकेसम्म हामीलाई आफ्नो कमिङ जेनेरेसनलाई सिकाउनुपर्छ कि वाटर इन्टेक, पानी खान पनि जरुरी हो, वाटर इन्टेक कम हुन्छ, अनि हेल्दी फुड खान जरुरी छ। फ्रुट्सको इन्टेक, र फुडको इन्टेक is important. अहिले कोही र फुड खाँदैन, everyone is process food. You go, एउटा मोमो दियो त, एउटा कप चिया दियो त, सिद्धियो। That is what life has become. त्यो नहोस्, the more fruit intake लिनुहुन्छ, र चिजै खानुहुन्छ, स्यालेड खानुहुन्छ, नर्मल आटाको कुराहरू खानुहुन्छ, मैदा, बाहिरको फुड, केएफसी, यिनीहरू सफ्ट ड्रिङ्क्सहरू, यिनीहरू सबै कम गर्नु जरुरी हो। यो न्यू जेनेरेसनले पनि सिक्नुपर्छ कि enjoyment is once in a while. I don't say not to take, यो त एकदम रङ होला नि, तपाईँ इन्जोय नगर्नुहोस्, तपाईँ केएफसी नजानुहोस्, तपाईँ नखानुहोस् भन्न मिलेन। होल हप्तामा तपाईँ हेल्दी फुड खानुहुन्छ भने you can take one cheat day. You have to maintain a healthy lifestyle, normal BMI आफ्नो मेन्टेन गर्नु पऱ्यो। तपाईँको बडी वेट तपाईँको हाइटको हिसाबमा नर्मल छ, तपाईँले डिजिज छैन, तपाईँ थाइरोइड छैन, डायबिटिज छैन, प्रेसर छैन, बडी वेट नर्मल छ भने you are healthy. You working normally, workout गर्नुहुन्छ, के नभयो भने पनि आधी घन्टा वक गर्नुहुन्छ डेली, नर्मल फुड खानुहुन्छ, हेल्दी फुड खानुहुन्छ भने एज सच कुनै भिटामिनै खानुपर्छ, कुनै एउटा स्पेसिफिक डाइटै मेन्टेन गर्नुपर्छ भन्ने कहिले छैन। हाँ, पर म हाई प्रोटिन डाइट अवश्य भन्छु, किनभने now the world is changing from low carb to high protein diet. तपाईँ राइस यति खानुहोस्, दाल यति खानुहोस्, तरकारी यति खानुहोस्, स्यालेड यति खानुहोस्। It should be high protein, lot of fiber and less carbohydrate and very minimal sugar. हामीले बाँझोपनको कुरा गऱ्यौँ, प्रिभेन्सनको कुरा गऱ्यौँ, अब एउटा नर्मल मान्छेको प्लानिङको पनि कुरा गरौँ। नर्मल एउटा मान्छेले प्रेग्नेन्सी प्लान गर्ने बेलामा उसले के गर्नुपर्छ? सबभन्दा इम्पोर्टेन्ट हो प्रि कन्सेप्सनल एडभाइस लिन एकदमै जरुरी हो। आफै प्लान गर्न सट्टामा तपाईँले यदि सोच्नु भएको छ कि ल अब म बच्चा प्लान गर्छु भने एकचोटि हस्बेन्ड वाइफ दुइटा गएर, कपाल गएर डक्टरसँग आफ्नो स्क्रिनिङ गराउने, तपाईँलाई थाइरोइड छ कि, तपाईँलाई डायबिटिज छ कि, तपाईँको पाठीघरमा इन्फेक्सन छ कि, तपाईँको कुनै यस्तो फ्याक्टर छ कि पछि प्रेग्नेन्सीले हार्म गरोस्, त्यो एकचोटि स्क्रिन गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हामी एउटा फोलिक एसिड स्टार्ट गर्छौँ जे प्रायः त 4 to 6 weeks अगाडि सुरु गर्नुपर्छ। यो फोलिक एसिड एउटा सानो भिटामिन हो, पर यसले के गर्छ भने बच्चा बस्ने बेलामा बच्चामा एबनर्मलिटी, न्युरल ट्युब डिफेक्टहरूलाई, बच्चाको एबनर्मलिटीलाई एकदमै घटाइदिन्छ। सो त्यसै कारणले pre conception folic acid is also very important. So यदि एउटा पेसेन्ट आफ्नो कपाल आउँछ हामीसँग एडभाइस लिनलाई कि डाक्टर साहब हाम्रो त अब बिहेको एक वर्ष भयो, we want to plan, okay fine, म फोलिक एसिड स्टार्ट गर्छु, रुटिन टेस्टहरू गराइदिन्छु, स्क्रिनिङ गरिदिन्छु, कुनै फ्याक्टर्स देखेँ भने, इन्फेक्सन देख्यो भने एन्टिबायोटिक्सको एउटा कोर्स दिइदिन्छु, अनि उहाँले भन्छु ल अब हजुर प्लान गर्नुहोस्, 3 months 6 months plan गर्नुहोस्। हाँ, त्यो खण्डमा पनि भएन भने I am always there to serve you again. हामीले कुरा गऱ्यौँ आइभिएफको, हामीले कुरा गऱ्यौँ नर्मल प्लानिङको, हामीले कुरा गऱ्यौँ प्रेग्नेन्सी कसरी गर्ने भनेको। प्रेग्नेन्सी भएपछि पनि मान्छेलाई लाग्छ होला अब त प्रेग्नेन्सी भयो कसरी केयर गर्ने, के गर्ने, होइन? त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। प्रेग्नेन्सी एउटा नर्मल कन्डिसन हो, यो एबनर्मल कन्डिसन होइन।
पर हामीले यसलाई एकदम स्पेसल तरिकाले लिनुपर्छ, किनभने एउटा प्रेग्नेन्ट वुमेनलाई फिजिकली पनि मात्र होइन, उसलाई इमोसनल र फ्यामिलीको सपोर्ट पनि चाहिन्छ। यदि उहाँले आफै तपाईँ लिनुहोस् भने फर्स्ट 3 मन्थ्समा एकदमै गाह्रो हुन्छ, नसिया हुन्छ, भमिटिङ हुन्छ, खाना मन गर्दैन, वाक वाक गरेको हुन्छ, इमोसनली लेबाइल हुन्छ, मुड फ्लक्चुएसन्स हुन्छ। त्यो बेलामा भमिटिङ भयो भने पनि सकेसम्म मेडिसिन्स धेरै नलिने, अलिअलि खाने, गुलियो खाने, ड्राई खाने, धेरैचोटि खाने। This is the best treatment of hyperemesis. तपाईँले अलिकति खानुहुन्छ भने you can't vomit out. तपाईँ लिक्विड खानुहुन्छ भने सुट्टो निकाल्नुहुन्छ, गुलियो खानुहुन्छ भने तपाईँको बडीले ग्लुकोज पाउँछ अनि तपाईँले विकनेस हुन्न। सो स्टार्टिङको 3 मन्थ्समा यो प्रिकसन लिनु पर्यो। इन्टरकोर्स राख्नु भएन, लामो जर्नी गर्नु भएन, नसोधिकन औषधि खानु भएन। बिचको अनि महिना महिनामा चेकअप त गराउनु परिहाल्यो। एउटा हामी एनोमली स्क्यान गर्छौँ, त्यो एकदमै जरुरी छ गराउन सबैलाई। एनोमली स्क्यान भनेको 20 देखि 24 हप्ताको बिचमा एउटा अल्ट्रासाउन्ड हो, जसले बच्चाको डिटेल पार्ट्स हेर्छ, बच्चाको टाउको, खुट्टा, जिउ, लिभर, किडनी, स्प्लिन सबै अर्ग्यान्स इन्टर्नल र एक्सटर्नल नर्मल छ कि छैन, so that we diagnose in time. पहिलाको टाइममा तपाईँ 8 महिनामा थाहा हुन्थ्यो होला बच्चालाई यस्तो खराबी छ र मुटुको रोग छ अरे, निकाल्न पनि नमिल्ने, जन्मेपछि अपरेसन गरायो भने बच्चा जन्मेपछि मऱ्यो भने, त्यो कुराहरूलाई धेरै प्रिभेन्ट गर्न सकिन्छ। यदि पेसेन्टको एज 35 भन्दा बढी छ भने डाउन स्क्रिनिङ गर्ने, डाउन सिन्ड्रोमको स्क्रिनिङ गर्ने, क्वाड टेस्ट गर्ने, यो एउटा ब्लड टेस्ट हो, जेनेटिक टेस्ट हो, यसलाई हामी प्रुभ गरिदिन्छ कि डाउन सिन्ड्रोम हुने चान्स कतिको हुन्छ बच्चामा, होइन? त्यो टेस्ट गर्ने, टिटीको दुईवटा इन्जेक्सन लिने अनि हाई प्रोटिन डाइट खाने। मैले पहिला पनि भनेको थिएँ, अब हाई प्रोटिन डाइटको डेफिनेसन के हो भन्छन् मलाई, म त सिम्पल भन्छु, तपाईँले डेली मासु पकाउनु सक्नुहुन्न, डेली माछा खान सक्नुहुन्न, पर एटलिस्ट दुईवटा बोइल्ड एग त खान सक्नुहुन्छ। तपाईँ दुईवटा बोइल्ड एग लिनुहोस्, एक दुईवटा ग्लास दुध लिनुहोस्, त्यो बाहेक नर्मल डाइट मेन्टेन गर्नुहोस्। So this will complete your protein requirement. Iron calcium त भइहाल्यो। लास्ट 3 मन्थ्समा एकदम केयरफुल हुनु, धेरै नहिँड्ने, मोबिलिटी। नर्मली मान्छेले मलाई यो पनि सोध्छ कि डाक्टर अब कुन एक्सर्साइज गर्ने, म त प्रेग्नेन्ट भएँ। तपाईँले पहिला गर्नुहुन्थ्यो भने त्यसलाई अलिअलि गर्न मिल्यो, पहिला कुनै पनि एक्सर्साइज नगर्ने अनि प्रेग्नेन्सीमा आएर एक्सर्साइज त गर्न मिलेन। सबभन्दा बेस्ट हो खाना खाएपछि आधी घन्टापछि 15-20 मिनटको वक गर्ने, that makes you mobile also, त्यो जोइन्ट्सको लागि पनि राम्रो हुन्छ, हेल्थको लागि पनि राम्रो हुन्छ। त्योभन्दा बढी स्ट्रेनुअस एक्सर्साइज म भन्दिनँ प्रेग्नेन्ट वुमेनलाई। एन्ड लास्टमा अभियसली केयरफुल हुने, बच्चा चलेको ख्याल राख्ने, स्क्यान गराउने अनि वाट्सएभर राम्रो ठाउँमा डेलिभरी गराउने। अब एउटा कन्क्लुजनमा आउने बेलामा एक दुईवटा कुरा म एकदम स्पेसिफिकली भन्न चाहन्छु। पहिलो कुरा कि तपाईँले बाँझोपनलाई प्रिभेन्ट गर्नुहोस्, सकेसम्म बाँझोपन नहोस्, that is more important. आफ्नो टाइमली म्यारेज गर्ने, टाइमली बच्चा पाउने, प्रोफेसनभन्दा पनि आफ्नो अब्सटेट्रिक क्यारियरलाई एटेन्सन दिने, इन्फेक्सनले बचाउने आफैलाई, हेल्थको एकदम केयर गर्ने, हेल्दी फुड र हेल्थ स्टाइल मेन्टेन गर्ने, त्यो एउटा कुरा भयो। यदि कुनै खण्डमा हजुरले कहिले पनि कुनै अपरेसन गर्न पर्छ भने यो ख्याल राख्नुहोस्, अहिले ल्याप्रोस्कोपी छ, don't go for open surgery. Open सर्जरीको थुप्रो साइड इफेक्ट्स छ, ल्याप्रोस्कोपीको साइड इफेक्ट्स एकदमै मिनिमल छ अनि प्राइस पनि त्यस्तो छैन कि ल्याप्रोस्कोपी नगर्न condition, no, it may be little costlier than a normal surgery, but then एकदमै राम्रो हो बिरामीको लागि। सो दुई तिनवटा इम्पोर्टेन्ट कुरामा बाँझोपन प्रिभेन्ट गर्नु पर्यो। यदि लाग्छ हजुरले बाँझोपनको शङ्का छ या ट्रिटमेन्ट गराउने छ भने हजुर आउनु सक्नुहुन्छ। सकेसम्म स्टार्टिङको फेजमा आयो भने टेस्ट ट्युब बेबी कन्डिसनै नपर्ला, अरू ट्रिटमेन्टले होला। टेस्ट ट्युब बेबी पऱ्यो भने पनि हाम्रो यहाँ सबै ट्रिटमेन्ट छ, अहिले हाम्रो पेसेन्ट्सलाई बाहिर जानै पर्दैन। We are coming up with a very advanced center in Norvic also, and laparoscopy छँदैछ। सो I think कुनै पनि मेडिकल सल्युसन्सको लागि अबको टाइममा nobody has to go out.
आमाको गर्भभित्र बच्चाको सही विकास र पूर्ण सुरक्षित गर्भधारणका निम्ति बच्चा गर्भमा धारण गर्न अघि र गर्भावस्थामा सही diagnosis test, full body checkup, पुरा शरीर जाँच गराउनु जरुरी छ। आफ्नो शरीरमा कुनै स्वास्थ्य समस्या छ भने पहिले नै त्यसलाई निराकरण गरी मात्र अघि बढ्न सकिन्छ। यसो गर्नाले पछि गएर आमा र बच्चा दुवैलाई हुने समस्या आउनबाट जोगाउन सकिन्छ। आमा स्वस्थ छिन् भने बच्चा स्वस्थ हुन्छ। एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँ गर्भवती हुने योजना बनाउनु भएको छ भने गर्भाधारण गर्नु 2 वा 3 महिना अगाडिदेखि नै फोलिक एसिड खानु पर्यो।
फोलिक एसिडले गर्भमा बच्चा बसाउने वातावरण राम्रो बनाइदिन्छ र मेरुदण्डको हड्डीको तल्लो भागमा हुने एउटा ठुलो समस्या न्युरल ट्युब डिफेक्टलाई हटाइदिन्छ। गर्भावस्थामा कस्तो जाँचहरू गर्नुपर्छ, के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भनेर बुझेर गर्नाले बच्चा र आमा दुवैजना विभिन्न समस्याबाट जोगिन सक्छ। यस्तै जानकारीमूलक विषयवस्तु लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।